नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई। हामी सधैँ झैँ बृहत यौनिकता शिक्षाका विविध विषयहरूका श्रव्य दृश्य सामग्रीहरू अन्तर्गत आजको श्रृङ्खलामा यहाँहरू समक्ष आएका छौँ। हामीलाई हाम्रो कार्यक्रम सुनेर, हामीलाई हेरेर यहाँहरूले आफ्ना प्रतिक्रियाहरू दिनुहुनेछ, सुझावहरू दिनुहुनेछ। यहाँहरूको प्रतिक्रिया र सुझावका आधारमा हामीले आगामी अङ्कहरूमा, आगामी श्रृङ्खलाहरूमा त्यसलाई सुधार गर्दै, परिमार्जन गर्दै लैजानेछौँ। स्थानीय एकीकृत विकास समाज नेपाल, सोलिड नेपालले उत्पादन गर्दै गरेको बृहत यौनिकता शिक्षा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनका श्रव्य दृश्य सामग्रीहरूको श्रृङ्खला अन्तर्गत आजको श्रृङ्खलामा कुराकानी गर्न आएको छु म अजित आचार्य। र आजको श्रृङ्खलामा हामी बालविवाह, कम उमेरमा हुने विवाह वा कानुनी उमेरको विवाहका र यसका असरहरूका बारेमा छोटो चर्चा गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम अब सुरु गरौँ। सबैभन्दा पहिला बालविवाह, कम उमेरमा हुने विवाह र गैर कानुनी विवाह, यस विषयमा हामी अलिकति प्रष्ट हुन चाहौँ। हामी धेरैलाई एउटा अलिकति दुविधा भएको कुरा के छ भने बालविवाह र गैर कानुनी विवाह अथवा कानुनी उमेरको विवाह एउटै हो कि फरक हो भन्ने कुरामा हामी धेरैजना अलमल अलमल परेका छौँ। हामी स्पष्ट हुनुपर्ने कुरा के छ भने संसारभरिको अथवा अन्तर्राष्ट्रिय मान्यता अनुसार बालविवाह भन्नाले विवाह गर्ने केटा केटीमध्ये अथवा विवाह गर्ने जोडीमध्ये एकजनाको मात्रै उमेर 18 वर्ष पुरा भएको छैन भने त्यसलाई बालविवाह भनिन्छ। यसको अर्थ दुवैजना 18 वर्ष नपुगेको पनि हुनसक्छ अथवा एकजना 18 वर्षभन्दा माथिको, अर्को 18 वर्ष नपुगेको छ भने पनि त्यसलाई बालविवाह भनेर मानिएको छ। अब कानुनी उमेरको विवाह चाहिँ कसलाई मान्ने त अथवा गैर कानुनी विवाह केलाई मान्ने भन्ने कुरामा त्यो चाहिँ देशअनुसार, समयअनुसार फरक फरक हुन्छ। हरेक देशहरूले विवाहको कानुनी उमेर आफ्नो त्यहाँको सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक परिवेश अनुसार फरक फरक राख्न सक्छन्, राखेका हुन्छन्। र हाम्रो नेपालको पनि यहाँहरू सबैलाई थाहा छ, जानकारीमा छ, विवाहको कानुनी उमेर 20 वर्ष तोकिएको छ। यसभन्दा अगाडि कतिजनाले सम्झनुहुन्छ 18 वर्ष तोकिएको थियो। कुनै समय केटा र केटीको लागि अलग अलग उमेर पनि तोकिएको थियो। त्यसले गर्दाखेरि सरकारले निर्धारण गर्ने कानुनी उमेर, विवाहको कानुनी उमेर फरक फरक हुन सक्छ, तर बालविवाह चाहिँ एउटै मान्यतामा रहन्छ र गैर कानुनी विवाह अन्तर्गत बालविवाह पनि पर्छ। 18 वर्ष नपुग्दै हुने विवाह भन्नु र 20 वर्ष नपुगिकन भएको विवाह भन्नु कुरो एउटै त रह्यो। त्यसकारण चाहिँ हामी स्पष्ट के हुनुपर्ने हुन्छ भने कानुनी उमेरको विवाह र बालविवाह भन्ने चिज फरक फरक हो र कानुनी उमेरको विवाह देश अनुसार अथवा एउटै देशले पनि समय अनुसार त्यसलाई फरक फरक पार्न सक्छ। अहिले विभिन्न सञ्चार माध्यमहरूबाट यहाँहरू कतिजनाले सुनिराख्नु भएको होला, नेपाल सरकारले विवाहको उमेर घटाउने कि भन्ने छलफल पनि गरेको छ। त्यो छलफलमा मात्रै सीमित छ, निर्णय भइसकेको छैन। अब बालविवाहको तथ्याङ्कका कुराहरू अलिकति गरौँ है त। बालविवाह 18 वर्ष नपुग्दै भएकोलाई मानिन्छ भनेर भर्खरै हामीले चर्चा गऱ्यौँ। अब यसलाई तथ्याङ्क विश्लेषण, अध्ययन, अनुसन्धानहरूमा यसलाई कसरी लिइन्छ भने 20देखि 24 वर्ष उमेर समूहका विवाह गरेका महिलाहरूमध्ये, हेर्नुहोस् है, 20देखि 24 वर्ष उमेर समूहका विवाह गरेका महिलाहरूलाई तपाईँको विवाह कति वर्षमा भयो भनेर सोधिएको हुन्छ र उहाँहरूले दिएको जवाफका आधारमा 18 वर्ष नपुग्दै जतिजनाले बताउनु भयो त्यसैलाई बालविवाहको अङ्क मानिन्छ, बालविवाहको दर मानिन्छ। त्यसरी हेर्दाखेरि संसारभरि अहिले बालविवाह लगभग 20% 20 देखि 24 वर्ष उमेर समूहका महिलाहरूको बालविवाह हुने गरेको तथ्याङ्क पाइन्छ। यो संसारभरिलाई हेर्दाखेरि, विश्वभरि नै हेर्दाखेरि 20% देखिन्छ। अब नेपालको कति छ त? यहाँलाई जिज्ञासा हुनसक्छ, नेपालमा बालविवाहको दर अहिले कति छ त? अब यसको लागि सन् 2022 मा स्वास्थ्य तथा जनसङ्ख्या सर्वेक्षण भन्छौँ, Nepal demographic and health survey NDHS भन्छौँ सर्टकटमा। त्यो एनडिएचएसले के भनेको छ भने 34.9% अर्थात् 35% बालविवाह छ नेपालमा भनेको छ है। 20 देखि 24 वर्ष उमेरका विवाह गरेका महिलाहरूमध्ये 35%ले 18 वर्ष नपुग्दै विवाह गर्नुभएको छ भन्ने तथ्याङ्क देखाउँछ। यो तथ्याङ्कको आधारमा संसारभरि बालविवाह हुने देशहरूको र्याङ्किङ गर्दाखेरि सबैभन्दा धेरै बालविवाह हुने देशहरूको र्याङ्कमा 1 2 3 गर्दै नेपाल चाहिँ 17औँ स्थानमा आउँछ। भनेपछि संसारमा बालविवाह धेरै हुने देशमध्येमा नेपाल पनि पर्छ। अब हाम्रा छिमेकी देशहरूको अवस्था के छ भनेर हामीले हेऱ्यौँ भने हाम्रो छिमेकी देश भारत कुनै समयमा हामीभन्दा बढी थियो, तर यो पछिल्लो समय, यो पछिल्लो 8-10 वर्ष यता भारतले बालविवाह घटाएको छ। अहिले लगभग 18% छ भारतमा बालविवाहको दर भने हाम्रो अर्को छिमेकी मुलुक बङ्गलादेशमा यो 51% छ, धेरै छ। दक्षिण एसियामा बालविवाह धेरै हुने देशहरूमा बङ्गलादेश पर्छ। त्यसपछि दक्षिण एसियाका यो सार्क भनेर भन्छौँ, सार्कका सदस्य देशहरूमध्येमा नेपाल दोस्रो स्थानमा रहेको छ। अब हाम्रो नेपालको अहिले पछिल्लो त जनगणना 2078 भएको जनगणनाले के देखाउँछ भने नेपालमा लगभग 20% भनेको 5 जनामा 1 जना किशोर किशोरीहरू हुनुहुन्छ भनेको छ। यसको अर्थ 10 वर्षदेखि 19 वर्ष उमेर समूहका हाम्रा भाइबहिनीहरूको सङ्ख्या 20% छ। अब त्यही 10देखि 19 वर्षको उमेर समूह हो नि त बालविवाहको जोखिममा रहने, र त्यो 10देखि 19 वर्षको जो किशोर किशोरी भाइबहिनीहरू जो बालविवाहको जोखिममा हुनुहुन्छ उहाँहरूको बालविवाह अघि हामीले भन्यौँ 35% लगभग छ। अर्को हामी कहाँ अलि सबैलाई अचम्म पार्ने तथ्याङ्क के छ भने नेपालमा 19 वर्ष नपुग्दै बच्चा जन्माउनेहरूको प्रजनन दर हेर्दाखेरि प्रति हजार 47 देखिन्छ। यसको अर्थ 1000 10देखि 19 वर्षका आमाहरूले मध्ये 1000 जनामा 47 जनाले 19 वर्ष नपुग्दै बच्चा जन्माएको तथ्याङ्क देखिन्छ। यसको अर्थ अझ सजिलै बुझ्ने हो भने 4.7% चाहिँ विवाह गरिकन बच्चा जन्माइसकेकाहरू देखिनुहुन्छ। अब यो तथ्याङ्कको कुराहरू गरिराख्दाखेरि हाम्रो नेपालको अहिलेको कानुनले बालविवाह गर्न गैर कानुनी त भन्यो, हाम्रो कानुनले के भनिराखेको छ भन्ने कुरा पनि अलिकति थोरै चर्चा गरौँ। अब देशको सबैभन्दा ठुलो मूल कानुन संविधान, नेपालको संविधानको धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ र बालबालिकाको हक अन्तर्गत उनीहरूको बालविवाह नगर्ने, नगराउने अथवा बालविवाहबाट उनीहरू चाहिँ सुरक्षित हुन पाउने हक भनेर लेखिएको छ। अब कानुनी कुराहरू गर्दाखेरि अहिले पछिल्लो समयमा संशोधन भएको नेपालको मुलुकी अपराध संहिता 2074 है, यसको नाम चाहिँ मुलुकी अपराध संहिता 2074 भनिएको छ। यसको धारा 173 मा विवाह सम्बन्धी व्यवस्था गरिएको छ। 20 वर्ष नपुगिकन गरिएको विवाहलाई गैर कानुनी विवाह मानिनेछ भनेर स्पष्ट लेखिएको छ। र त्यही के अर्को के पनि थपिएको छ भने यदि कसैले 20 वर्ष नपुगिकन विवाह गराए भने त्यस्तो विवाह बदर हुने भनेको छ। त्यो विवाहलाई नमान्ने, त्यो विवाहलाई बदर गर्न सकिनेछ भनेको छ। साथै विवाह गर्ने गराउनेहरूका लागि 3 वर्षको कैद सजाय र 30,000 सम्मको जरिवानाको व्यवस्था पनि गरिएको छ। हाम्रो कानुनले यसरी बालविवाह गर्न नपाउने भनेर स्पष्ट भनेको छ। त्यसै गरी नेपाल सरकारले सन् 2030 सम्ममा नेपालबाट बालविवाह अन्त्य गर्छौँ भनेर अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जनाएको छ। सोही अनुसार सरकारले कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। तपाईँ हाम्रा पालिकाहरूले पनि बालविवाह विरुद्धका धेरै कार्यक्रमहरू सञ्चालन गरेका छन्। अब त्यहाँ बाल अधिकार भनेर सञ्चालन गरेका छन् कतिपयले, कतिपयले बालिकाहरूसँग किशोरीहरू लक्षित कार्यक्रम भनेर सञ्चालन गरेका छन्, कतिपयले विद्यालय शिक्षाबाटै पनि यो खालको जनचेतनाहरू, बहस पैरवीहरू गरिराख्नु भएको छ। र नेपालले चाहिँ 2030 सम्म बालविवाह घटाउने कार्यक्रमहरू सञ्चालन गर्दै गएको छ। र जति अब हाम्रो अहिले पछिल्लो संरचना अनुसार हामी कहाँ अहिले सङ्घीय संरचना छ, स्थानीय पालिकाहरू छन् र सङ्घीय सरकारले स्थानीय पालिकाहरूलाई यो यो कामहरू गर है भनेर दिएको निर्देशनमा एउटा निर्देशन चाहिँ बालविवाह विरुद्धका कार्यक्रम पनि सञ्चालन गर है भनेर निर्देशन गरेको छ। र यही अन्तर्गत नेपाल सरकार र सरकारका साझेदार अन्य निकायहरू, गैर सरकारी संस्थाहरू, सामुदायिक संस्थाहरूले हातेमालो गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। र यो बालविवाहका विषयमा आज हामीले थोरै यो के हो, बालविवाह के हो, यसको तथ्याङ्क के छ, हामी आगामी श्रृङ्खलाहरूमा यसमा थप छलफलहरू गर्दै जानेछौँ। आजको श्रृङ्खलाबाट यहाँहरू समक्ष बिदा माग्दछु। नमस्कार।